कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माद्वारा विशेष महाधिवेशनमा प्रस्तुत साङ्गठनिक प्रस्तावमा विगतका गल्ती सच्याउन पार्टीका तर्फबाट भविष्यमा कोही पनि २ पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने उद्घोष गरिएको छ। २ पटक मात्रै प्रधानमन्त्री हुने नीतिलाई नेपालको संविधानमा लिपिबद्ध गर्न पार्टीले अग्रसरता लिने पनि प्रतिबद्धता जनाइएको छ। यस्तै आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने र देशलाई नीतिगत सुनिश्चितताका साथ अग्रपंक्तिमा लैजान पहल र नेतृत्व गर्ने सङ्कल्प गरिएको छ। पार्टीका उम्मेद्वारहरू चयन प्रणालीमा सुधार गर्न प्राइमेरी निर्वाचनको योजना कार्यान्वयन गर्ने र पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूको सुशासनबारे अनुगमन गर्न आन्तरिक सुशासन आयोग गठनको प्रस्ताव पनि गरिएको छ। विधानमा पनि प्रतिनिधित्व सम्बन्धी केही नयाँ व्यवस्थाको प्रस्ताव गरिएको छ। केन्द्रीय कार्य समितिमा 30 वर्ष मुनिका 20 जना र 30 देखि 40 वर्ष उमेर समूहका 40 जनाको प्रतिनिधित्व रहने, प्रदेश कार्य समितिमा दुवै उमेर समूहको 10-10 जना रहने, जिल्ला, सङ्घीय क्षेत्र, प्रदेशसभा क्षेत्र र पालिका कार्य समितिमा न्यूनतम 6-6 जना रहने प्रस्ताव महामन्त्री शर्माको प्रतिवेदनमा गरिएको छ। बौद्धिक र व्यावसायिक क्षेत्रको प्रवेश सम्बन्धी नयाँ व्यवस्था, विदेशमा रहेका नेपाली बीचको समन्वय प्रभावकारिता बढाउन नयाँ व्यवस्था र नेपाली जनसम्पर्क समितिको एक अन्तर्राष्ट्रिय संरचना बनाउने प्रस्ताव गरिएको छ। यसैगरी विदेशमा एक दशकभन्दा बढी बसेर महाधिवेशनभन्दा 2 वर्षअघि फर्किएका पूर्व आप्रवासी नेपालीको पार्टीमा प्रतिनिधित्व गराइने उल्लेख छ। यस्तै प्रत्यक्ष वा समानुपातिक प्रतिनिधित्वको निश्चित कार्यकाल रहने र महाधिवेशनका क्रममा पार्टीको केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यदेखि सबै तहकाले पार्टीको क्रियाशील सदस्य झैँ पार्टीको तल्लो कमिटीसम्म क्रमशः निर्वाचित भएर आउनुपर्ने पनि साङ्गठनिक प्रस्तावमा उल्लेख छ। 18 बुँदे सङ्कल्प प्रस्तावमा पार्टीका नीति र प्रणाली सुधार बाहेक विकास, सुशासन, भागबण्डाको राजनीति अन्त्य लगायतका विषय पनि उल्लेख गरिएको छ।